मम्मीले अब घाँस हाल्नुभयो गाईलाई। के गर्दैछ तिमीहरू? के साने, ए साने केटा, दुधिलो त्यो के खाने? त्यो पनि दुधिलो। के बाख्रालाई
भर्खरै
अलिक खाँदै खाँदै हालिदिनुपर्छ है।
हालिदिनु त पर्छ नि। लु घाँसले नपुग्ने रहेछ नि आज, घाँसले पुग्दैन। एक दिन त धुम्ने न धुम्ने भयो, चलाएको चलाइ गरेर झारिन्छ भनेर हिजो अब आज चाहिँ ठिक छ, आज पनि त्यति
त्यो माथि चौतारा माथिको गुनगुने पनि जहिले चाहियो। म त यहाँ देब्रेपट्टिको कुरो दुखेर मर्न आँट्यो हजुर।
कान्छी। हजुर, उ त्यहाँ मन्दिरबाट कोदालो अर्को पनि बोक बोक्न अहिलेको कोदालो
अनि यो चप्पल त लानु हुँदैन हौ।
यो गरामा अलिक उता उता
अहिले कुन चाहिँ कता?
अब के मल हाल्ने हो मम्मी मकैमा?
यता छ, तलतिर ऊ तलतिर छ, पलिलो छ।
अब मकैमा मल हाल्ने।
यसमा अलि उता उता छ होला।
सुँगुरको बथानलाई पनि फेरि हटाए फेरि।
होइन, बथान त भएको राम्रो नि। बढीको कोदालो एउटा त कति आमा मेलो थाल्नु त तपाईँ।
त्यो बडीले कोदालो खेल्न जान्दैन।
किन तैँले थाल्दा काम दिँदैन? होइन, खै त यता पर त के खन्नु कान्छी?
खन्नु है, खन्नु अलिक मजाले।
ल खन्दैछु, लु
हो
लु खन खन कान्छी, तँ पनि हामी जोरैले खनिदिउँ यो भिडियोमा हाँस्छ अरे।
यो खन कान्छी पनि।
आइज कान्छी।
कान्छी काकी यहाँ हुनुहुन्छ, के गर्दै हुन्छ हौ काकी?
म त यता घाँस काट्दैछ है भाइ।
लुक्नु भयो त तपाईँ त।
मकैले। अब पाहुना भर्खर आएको।
यसरी विकासे मल हालिन्छ
अन्त अब अन्त अघि भने मैले आज कोलबटे कान्छीको चाहिँ आउने दिन छैन होला भन्दै।
अनि मकै छिटै आउँछ।
भर्खर मेलोदेखि आउँदै थियो।
अहिले तिनीहरू पुग्यो अरे।
भर्खर
ए बिहानदेखिकै खान्छ।
यो एभोकाडोको रुख, यो मकैबारी।
त्यो डालो चाहिँ यता ल्याइदिए त हो के त्यो।
आज यता उँभो पनि छ मकैबारी खन्नुपर्ने।
भाइ ओइ भाइ।
यो आज खेतालालाई खाजा, हाम्रो चाहिँ यहाँ खाजा बनाउने चलन छ ढिकीमा। यो ढिकी भनेको यही हो। र यो चाहिँ आगो निभिसकेको छ, अब म आगो फुक्छु यहाँ। अब आगो पनि बलो। अब यहाँ यो कतिको तातो त, बिर्को तातेपछि भित्र पनि तात्दैछ भन्ने थाहा हुन्छ। अब एकछिन एकछिनमा पाक्छ। यो दाउरा अहिले यो खाजा बसाउन पकाउनको लागि यो डोको त्यहाँ खोयाहरू छ। अब म चाहिँ गोरु फुकाउन जान्छु आज। आज गोरु कराएका कराइ छन् होइन, गोरु फुकाएर गोरुलाई खेततिर लाउँछु। आइज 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 यता।
एकछिन चर्छ, अनि ल्याएर बाँधिदिने।